ल साथीहरू, अहिले म अब स्कुलको आज अमरसिंह मा वि॰को वार्षिक उत्सव प्यारेन्ट्स डे तपाईँहरूलाई यो सम्पूर्ण भ्लग दिनेछु। अब म यहाँबाट भ्लग सुरु गर्छु ल त। ल विद्यार्थी नै आइपुगेका छन्, एकछिनपछि भेटौँ ल। साथीहरू हेर्नु होला आज के के छ त हजुरहरूलाई यो सम्पूर्ण कुरो आज चाहिँ केही बेरमा चाहिँ उद्घाटन हुनेछ। यसको समुद्घाटन, अब यसको शिलान्यास के भन्छ त्यसलाई ओपनिङ हुन्छ र यसलाई चाहिँ विद्युत रूपमा चाहिँ अनावरण गर्ने बेला छ। ल साथीहरू, आज चाहिँ अमरसिंह मा वि॰मा यो सरस्वती मन्दिर सहित आज तपाईँहरूलाई मैले उता पछाडि देखाइरहेको छु होइन। आज यो दुईवटा मूर्ति, यी विशेष व्यक्तिहरूको मूर्ति चाहिँ नि के भन्छ आजको उद्घाटन हुँदैछ र यता मञ्च पनि रेडी रहेछ। यहाँबाट तपाईँहरूलाई आज टक्क यहाँ कार्यक्रम हुन्छ, यो आज अनावरण गर्ने दिन रहेछ होइन। हजुरहरूले मलाई आज यस्तो युनिफर्ममा देख्नुभएको छ होइन, आज मेरो आउटफिट यस्तो छ। ल तपाईँहरूलाई एकछिनपछिमा सम्पूर्ण गरिदिनेछु होइन त, आजको यो हुन्छ ल प्रोग्राम। र कुनै गाडीहरू यता पार्किङ गरेको छ होइन। ल अहिले एकछिनपछि यो कार्यक्रम उद्घाटन हुनेछ होइन त। कार्यक्रम यता सबै होइन सर अनि कोही विद्यार्थी यता आएछन्, नमस्ते नमस्ते। अनि यता नि होइन टन्न पार्किङ छ होइन। अनि यता पनि कार्यक्रम स्थलतिर म जाँदैछु। ल ल welcome छ मेरो, अहिले हुँदैन म्याडम बस्छ। ल हस्, यो आज नेपाल भारत मैत्रीपूर्ण होइन। एकछिनपछि दाइ, अहिले एकछिनपछि यो पनि झन्डा हेर्नु छोपेर राखेको छ। एकछिनपछि यसको चाहिँ विधिवत रूपमा चाहिँ अनावरण उद्घाटन हुनेछ। ल त्यो पनि दिनेछु। आज हाम्रो साथीहरू यहाँ मजाले सबै तयारी हुनुहुन्छ होइन, सब खटिनु भएको छ। ल thank you, अनि welcome छ हजुर। ल
ल साथीहरू, अब ल आजको हाम्रो स्कुलको भोलिन्टियर विद्यार्थी र वार्षिक उत्सवको भोलिन्टियर विद्यार्थी हो, नाम भनिदियो ल। रोशनी श्रेष्ठ। ल यिनीहरू चाहिँ आज भोलिन्टियर खट्दैछन्। ल राम्रो गर्ने ल, बेस्ट विसेस। ल अब म कार्यक्रमतिर पस्दैछु एकछिन है। आजको हाम्रो यो कार्यक्रमतिर जाँदैछु, आज मञ्चतिर जाँदैछु। ल म कस्तो भएको छ तयारी हेर्दैछु। ल ल साथीहरू, अब यहाँ चाहिँ कार्यक्रमतिर म पस्दैछु।
प्रदेशका सभासद उपस्थित हुनुभएको छ।
ल ल आज ठुलो मञ्च टन्न मान्छे छ होइन।
उहाँलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
यता पनि शिक्षकहरू अनि विद्यार्थी सबैजना चाहिँ खटिनु भएको छ होइन है।
यसै गरी माथि गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री शिव सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अनि हेर्नु त तर ल हेर्नु ल हेर्नु त। ल म्याडमहरूलाई स्वागत गरेँ मैले र म यहाँ छु। ल अनि आजको अमरसिंहको वार्षिक उत्सवको आज मैले तपाईँलाई भ्लग दिने प्रयास गर्दैछु होइन।
समाजसेवी साहित्यकार पुष्पलता आचार्यज्यू, जो अन्तर्राष्ट्रिय बुलेट राइडर पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल हेर्नु होला, म एकछिन तपाईँहरूलाई अरूतिर लान्छु है त, भिआइपी गेस्टतिर रुमतिर लान्छु है त, को को हुनुहुन्छ हेर है त।
त्यस्तै समाजसेवी बद्रीनाथ घिमिरेज्यू, समाजसेवी बद्रीराज घिमिरेज्यू, समाजसेवी घिमिरेज्यू, समाजसेवी पुरुषोत्तम घिमिरेज्यू र समाजसेवी रविन्द्र माकाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल यहाँ सरहरू भिआइपी सरहरू हुनुहुन्छ होइन, यता नि बस्नु भएको रहेछ। अनि हेर्नुहोस् त सबै। सर नमस्कार नमस्कार होइन, भिआइपी सरहरू होइन।
यसै क्रममा
अब विशेष अतिथिहरू हुनुहुन्छ हजुरहरू।
यस पोखरा मान्ती कोइरालाज्यू, श्री गोमादेवी परिवारज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल गुरु अनि यहाँ हेर्नुहोस् भिआइपीहरू हुन्छ। आजको भ्लगमा उहाँहरूलाई टक्क भिआइपी आजको विशेष व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होइन।
त्यस्तै वडा शिक्षा समिति वार्ड नम्बर 12 का सदस्यज्यूहरू श्री रामप्रसाद कोइरालाज्यू, श्री भीमप्रसाद नेउपानेज्यू, श्री केसरी रमण नेउपानेज्यू, श्री टीका बहादुर
हेर्नुहोस् त है टक्क। अनि तपाईँ कार्यक्रम त सुरु भइरहेको छ अमरसिंह उच्च माविको। अनि आज यो ल आज अमरसिंह उच्च माविको वार्षिक उत्सव तपाईँहरूलाई म सम्पूर्ण दिइरहेको छु होइन।
कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हेर्नुहोस् त यहाँ कन्ट्रोलमा झन्छ।
यसै गरी वडा शिक्षा समितिका सदस्य श्री बाबुराम अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हेर्नुहोस् त यस्तो छ नि भिड होइन। अमरसिंह यति ठुलो स्कुल छ होइन, होइन त मान्छेहरू कति खुसी छन् होइन, कति राम्रो छ त ठुलो स्कुल होइन, अभिभावक कति छ, विद्यार्थी कति छ होइन।
वडा सचिव श्री शारदा सापकोटाज्यूलाई अनुरोध गर्दछु। वार्ड नम्बर 12 का वडा सचिव श्री शारदा सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अहिले एसएलसीले गर्दा भइरहेको छ, त्यही भएर हजुरहरूलाई पनि मैले मेरो दिइरहेको छु होइन।
शिक्षाविद डाक्टर श्री एलियामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु भने यसै क्रममा शिक्षाविद श्री जगमोहनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
तपाईँहरूले मेरो भ्लग माया गरिदिनु होला। अमरसिंह उच्च माविको प्राङ्गणमा मैले आज यस्तो कार्यक्रम लिँदैछु होइन। ल हेर्नु होला।
बहादुर गुरुङज्यू, पूर्व श्री गणेश गुरुङज्यू, पूर्व श्री बयानबहादुर ओदारज्यू, पूर्व किरण भट्टज्यूलाई भट्टचन्दज्यूलाई आसन
ल अनि हाम्रो यता चाहिँ स्टेज कन्ट्रोलको हुनुहुन्छ सर। नमस्कार नमस्कार, आज नमस्ते नमस्ते म्याडम नमस्ते। हाम्रो म्याडमलाई स्वागत छ। हाम्रो इन्चार्ज म्याडम हुनुहुन्छ दुर्गा म्याडम। तपाईँलाई मैले धेरैपल्ट उहाँलाई मैले मेरो भ्लगमा राखिरहेको छु होइन।
क्रममा रासोपा पोखरा 5 बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै निवर्तमान
र उहाँ एकदम स्मार्ट पनि हुनुहुन्छ। ल झन् आज त बोरो ब्युटी भएर आउनु ल thank you. ल बाबु राम्रो है। ल ओके ठिक छ। ल भ्लग हेरेकै छ नि, ल है आज नि आउँछ। ल मेरो भ्लगमा welcome छ तिमीहरूलाई। स्टुडेन्ट आज तिम्रो के हो, पिटी खेल्ने हो?
अतिथिको आसन ग्रहणको क्रममा नेपाली काङ्ग्रेस पोखरा वार्ड नम्बर 12 का सभापति श्री रामजी प्रसाद बाँसो स्वर्गीय बजबहादुर गुरुङ विभिन्न समयमा अक्षय कोष स्थापना गर्नुहुने एवं अध्यक्ष श्री टीकाबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री शीतलादेवी माविका प्रवक्ता बाबुराम
ल welcome welcome vlog. ल Okay subscribe subscribe.
अनुरोध गर्दछु। यसै क्रममा प्रावि शाखा प्रमुख श्री दुर्गा देवी गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दै नेपाल शाखा प्रमुख श्री तारा कुमारी पुरस्कारका संस्थापक श्री बहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
साथीहरू, म अहिले यो हेर्दैछु होइन, तपाईँले हेर्न सक्नुहुन्छ यो अमरसिंह मा॰ वि॰ विद्यालय
त्यस्तै स्वर्गीय डाक्टर धर्मबहादुर गुरुङ स्मृति अक्षय छात्रवृत्ति पुरस्कारका संस्थापक डाक्टर ज्योति गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
होइन, यो कार्यक्रम तपाईँहरूलाई यो एकदम राम्रो भइरहेको प्रोग्राम होइन, वार्षिक उत्सवको। आज तपाईँलाई म भ्लग दिइरहेको छु, हेर्नु होला।
स्वर्गीय मेजर क्रिस्टिन गुरुङ अनुरोध गर्दै यसका लागि भीमराज लामिछाने पुरस्कारका संस्थापक स्वर्गीय रत्नबहादुर भट्टराई स्मृति बुमराङ छात्रवृत्तिका
रेडी हुनुहुन्छ।
ल आज हाम्रो दिपेन्द्र सरलाई यो आउटफिट देखिएको छ होइन, एकदम राम्रो देखिनु भएको छ, दामी।
अध्यक्ष शिक्षा प्रेमी समाजसेवी किशोर प्रसाद कोइरालाज्यूको आज्ञाले म यस कार्यक्रममा
ल ल गुरु धन्यवाद। हाम्रो स्कुलको म्याडमहरू हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ होइन।
शान्ता थापा पुरस्कारका दाता पूर्व शिक्षक शान्ता थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै शशिधर पराजुली पुरस्कारका संस्थापक श्री शशिधर पराजुलीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यहाँनिर माइक लिएको माइक भइरहेछ म्याम सर। कति ठुलो स्कुल छ नि होइन, त्यो सबैजना हेर्नुहोस् त,
त्यस्तै अक्षय कोषदाता पूर्व शिक्षक श्री कुल प्रसाद दाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सबैजना स्टुडेन्ट बस्नु भएको छ। तपाईँहरू वार्षिक उत्सव भव्य रूपमा मनाउँदैछ होइन।
त्यस्तै अक्षय कोषदाता श्री राजु गुरुङज्यू पोखरा 12लाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
ल म्याडमहरू, ल म्याडमहरू यहाँ हुनुहुन्छ, अनि यता हाम्रो भिआइपीहरू हुनुहुन्छ होइन।
र आसन ग्रहणको क्रम केही लामो हुन
ल सर welcome छ मेरो भ्लगमा। ल गुरुहरूलाई, ल हाम्रो आदरणीय गुरुहरू हुनुहुन्छ। ल ल ल वार्षिक उत्सवको ह्याप्पी ह्याप्पी एनिभर्सरी अमरसिंह मा॰ वि।
गुरुज्यूहरूलाई अनुरोध गर्दछु।
ल के छ गुरु, सन्चै हुनुहुन्छ नि?
अहिले केही थाकी राख्दै यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै आदर्श समाज राष्ट्रिय अध्यक्षज्यूलाई आसन ग्रहणको लागि
ल ठिक छ। ल म दिपेन सर राखेँ ल एकचोटि। ल बाबु दाइलाई welcome छ। ल भ्लगमा आउँछ, हेरिराख्नु भएको छ नि? नमस्ते नमस्ते। ल अभिभावकजीलाई धन्यवाद छ।
यसलाई समनिर्देशता गरिदिनुहुनेछ, बुझिदिनुहुनेछ।
ल welcome. हेलो के छ?
र यो विद्यालयको चाहिँ लामो इतिहास र धेरै पक्षहरू सम्बद्ध रहनु भएको हुनाले यसले लामो सूची बनेको कुरा र धेरै
ल रमाइलो भइरहेछ नि? Hello hello hello, welcome welcome. सम्पूर्ण अभिभावकजीहरू टनाटन हुनुहुन्छ होइन। म पनि यो भिडबाट बोल्दैछु। ल ताइमान गुरुङ युट्युब च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। आज अमरसिंह मा॰ वि॰को यो वार्षिक उत्सवमा यत्र भिड छ नि त, सबजना आउनु भएको छ होइन।
औपचारिक कार्यक्रमलाई
ल त यो खुसियाली दिन हो, ह्याप्पी दिन होइन, सबै व्यस्त हुनुहुन्छ होइन त।
समुद्घाटन कार्यक्रम भन्दा अघि विद्यालयको तर्फबाट स्वागत गान
ल अलिक गर्मी गर्मी भइरहेछ होइन। ल अब राष्ट्रिय गान सुरु हुन लागिरहेछ होइन, तपाईँहरूलाई पनि प्रस्तुति दिन्छु। ल सबैजना भ्लगमा welcome छ। ल ल okay okay, subscribe comment like comment चाहिँ ठोक्ने। ल ओके, ल ल अब सुरु हुन्छ। ल राष्ट्रिय गान सुरु। ल सबै उठौँ। ल ल म पनि उठेँ। ल दामी छ है त म्याडमहरूको होइन।
र यसै क्रममा यस कार्यक्रममा स्वागत।
हाम्रो यस दृष्टिविहीन शाखा र अमरसिंह परिवारको तर्फबाट स्वीकार्नुहोस् सुस्वागतम र अब पाल्कीको स्वागत गीतबाट नै।
एकदम मिठो मिठो गीत गाइरहेछ होइन, यिनीहरू आफ्नो गीत गाइरहेछ। आज तिमीहरूको के छ डान्स? कुन गीतमा हो? लिम्बू गीतमा हो? ए सोली ढोले सही हो, सोली ढोले सही भन्ने हो, सोली ढोले सही भन्ने गीत कुन हो? ए ल thank you, राम्रो गर्नु। ल ल ल ल ल।
बहिनीहरूले यो प्रस्तुति दिनेछ एउटा पूर्वको एकदम टिपिकल डान्स होइन, लिम्बू डान्समा लिम्बू गीतमा प्रस्तुति दिनेछ। एकछिनपछि तपाईँले देखाउनु छु, वेट गर्नु ल। Thank you.
गर्नु विशेष अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्णलाई।
हाम्रो यता रहेछ त भिआइपी साथीहरू त टक्क लाएर आज वार्षिक उत्सव रमाइलो हुनेछ। के छ केटा, आज तिम्रो डान्स बब्बालै जान्छ होइन, बब्बाल जानुपर्छ ल। हेलो हेलो, ल गुड सल्युट, ल एनसिसी जिन्दाबाद, ओके गुड। ल एकछिनपछि है दामी देखाउने।
जो नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति डकु
आजको हाम्रो स्टेजको यो माथिको टेन्टको हजुरलाई म दृश्य देखाएँ र आज ग्राउन्डमा यस्तो छ, वरिपरि छरेर रमाइलो गरिरहेको छन् विद्यार्थीहरू होइन।
महानगरपालिकाका प्रमुख।
जनसमुदायहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो विद्यालयमा ६९औ वार्षिक उत्सव मनाउने।
ल आजको हाम्रो भोलिन्टियर बहिनीहरू हुनुहुन्छ होइन, यस्तो दामी गरेर चाहिँ भोलिन्टियर। ल नलज नलज। ल साथीहरू, अब यो अघि मैले देखाएको दुईवटा विशेष व्यक्तिहरूको मूर्तिको आज उद्घाटन हुने तयारी प्रस्तुत लाग्दैछु म है। पण्डितहरूले गुरुहरूले यहाँ वाचन गरिराख्नु भएको छ होइन, यो र अनि यो
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णे शृणुयाम
ल यहाँ चाहिँ ल म्याडमको भरे फेसबुकमा हाल्नुहुन्छ के हाल्नुहुन्छ। ल ल ल
भद्रं पश्येवहितं यो द्यो शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा।
सम्पूर्ण दर्शकवृन्दहरू यहाँ मजाले आज उद्घाटन होइन, यो अनावरण हुने बेला छ होइन, सबै तयारी छ होइन त, यस्तो मजाले होइन, हेर्नुहोस् तपाईँहरू होइन, टक्क लाएर आज दुईजना मेजर वीरसिंह गुरुङ र देवराज घिमिरेको यो शालिग अनावरण हुँदैछ होइन। हेर्नुहोस् त, हेर्नुहोस् त, सम्पूर्ण यहाँ आउनुभएका अतिथि महानुभावहरू सबैजनाले यहाँ अब मूर्ति उद्घाटनको लागि यहाँ तयारी हुँदैछ होइन। गुरु नमस्कार।
नमस्कार।
नमस्कार। ल आदरणीय गुरु नै आउनुभएको छ, हाम्रो केशव आचार्यजी हुनुहुन्छ, हेड सर हुनुहुन्छ हाम्रो।
ज्यादै खुसीको कुरा।
हजुर ल हाम्रो भण्डारी पो आइरह। हजुर मसँग त मजाले हेरेर तपाईँ नाचिराख्नुहुन्छ होइन। ल गुरुहरू आज विशेष आजको एकदम यो चाहिँ धेरै कति वर्षपछि यो उद्घाटन हुन लागिरहेको छ होइन।
अमरसिंह माविका संस्थापक स्वर्गीय मेजर वीरसिंह गुरुङ ज्यूका गाउँ स्थित घोताने परिवारज्यूका संस्थापक परिवारका सदस्यज्यूहरू म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
वाउ
भएको छ, साथै रित पनि पुष्पार्पण पनि भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यसका लागि प्रमुख अतिथिज्यूलाई विशेष आभार धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
साथीहरू, यो ओपनिङ आज मेजर वीरसिंहको यो मूर्तिको आज उद्घाटन भएको छ होइन।
मेजर वीरसिंह गुरुङज्यू जो संस्थापक यस विद्यालयका संस्थापक हुनुहुन्छ
ल हेर्नु त,
र संस्थापक जगदाता
ल दुईवटा मूर्ति आज। ल अब यहाँ ओपनिङ हुँदैछ ल, उद्घाटन। सर तान्नु न ल उतापट्टि हस् देवराज घिमिरे।
त्यसै गरी संस्थापक जगदाता मुखिया
ल साथी दुईवटा आज उहाँहरूको आफन्त परिवार घोताने परिवारको हुनुहुन्छ, उहाँहरू चाहिँ अब देवराज घिमिरेको परिवारको हुनुहुन्छ।
र पनि
ल साथी त्यहाँ उद्घाटन भइरहेछ होइन, टक्क लाएर। अनि यता विद्यार्थी चाहिँ भोलिन्टियर विद्यार्थी छन्। ल साथीहरू, आजको मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग अमरसिंह मा.वि.को यो वार्षिक उत्सवको उपलक्ष्यमा यी दुईजना, एउटा मेजर वीरसिंह गुरुङ स्कुलको संस्थापक र अर्को यस जग्गादाता स्वर्गीय देवराज घिमिरेको मूर्ति आज शिलान्यास भएको छ। कति वर्षपछि यो कुरा यहाँ भएको के अरे समुद्घाटन गर्न पाइरहेको छ र यहाँनिर सरस्वतीको पनि मन्दिर सँगसँगै हो यिनीहरू होइन, उहाँहरूको यसलाई मूर्ति सँगै हो। अलि अस्ति यो चाहिँ सरस्वती पूजा दिनमा गरे हो। अरू सबै कुराहरू आज चाहिँ तपाईँहरूलाई म भ्लग मार्फत दिने प्रयास गर्दैछु, हजुरहरूले स्किप नगरेर हेर्नु होला भन्दै अब म एकछिन तपाईँहरूलाई फेरि आज कार्यक्रम गर्छु। Let's go. ल हेर्नुहोस् त, टक्क लाएर आज उहाँ घोतानी परिवारबाट मेजर वीरसिंह गुरुङको माल्यार्पण भइरहेको छ, उद्घाटन भइसक्यो मूर्तिको होइन, ओपनिङ भइसक्यो होइन। यता चाहिँ देवराज घिमिरेको। हजुर हजुर, ल तपाईँ घोतानी परिवारको हुनुहुन्छ होइन? ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। कति वर्षपछि होइन यो कार्यक्रम भइरहेको छ होइन। ल मेजर वीरसिंह गुरुङको नाम त अझै उच्च हुन्छ ल, अझै पनि। ल तपाईँले हेरिराख्नु भएको छ, उहाँ चाहिँ अमरसिंह उच्च माविको संस्थापक हुनुहुन्छ, स्वर्गीय मेजर वीरसिंह गुरुङ काउडाको हुनुहुन्छ उहाँ होइन। यता देवराज घिमिरे स्वर्गीय उहाँको शालिग आउनुभएको छ। यो स्कुलको संस्थापकहरू उहाँ हुनुहुन्छ, त्यसका उहाँको आज यो के अरे शालिग उद्घाटन भएको छ। ल हाम्रो पुरानो म्याडम नमस्कार।
म्याडम
ओ ल नमस्कार। ल ए हुन्छ हाम्रो म्याडम नानी पाण्डे म्याडम। ल लिइसक्यो भिडियोमा, तपाईँ भिडियो आउँछ ल। ओके ल ल हो चस्मा दिइहाल्नु पर्छ ल हाम्रो म्याडमको। ल ल हाम्रो नानी म्याडम हुनुहुन्छ उहाँ, अझै पनि यस्तै एक्टिभ हुनुहुन्छ। ल मेरो भ्लगमा उहाँ पनि यहीँको भुपू म्याडम हुनुहुन्छ। ल उहाँलाई धेरै धन्यवाद राख्न पाइयो। हजुरले हेर्नु होला ल, जो जसले हेरिराख्नु भएको छ नानीमाया म्याडमलाई, तपाईँ विद्यार्थीहरूले ल मेरो भ्लग मार्फत तपाईँहरूलाई मैले म्याडमको पनि तस्बिर देखाएँ। ल खुसी लाग्यो। हाम्रो साथीहरू नि हुनुहुन्छ सरहरू, टक्कै ड्रेसमा टक्क छन्। ल अनि हाम्रो सर पनि हुनुहुन्छ, सुदीप सर welcome, नमस्ते सर, नमस्ते। ल उहाँ सरहरू हुनुहुन्छ, एकदम सक्रियताले लगाइराख्नु भएको छ उहाँहरू होइन। आज कार्यक्रम एकदम सफल बनाउनलाई ल हजुरहरूलाई म यता लान्छु है त फेरि। हजुर हेर्नु होला आजको विशेष कार्यक्रम, आज कति वार्षिक हुन्छ हाम्रो?
जिन्दगी जानिन मैले नि यो भन्दाहरू त छोराले जय बनाइडोस् मागी। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी सके जति छेकिदिउला लामा हुरी पाखुरी।
ल साथीहरू भर्खरै यो दुईजना एकदम विशेष व्यक्तिहरूको मूर्तिको शिलान्यास भइसकेको छ होइन, यो पनि तपाईँहरूले देखाएँ। ल त लाग्यो। सानो सानो नानीहरूको अब नाच हेर्नु लागेको छ ल।
पुतली ओ पुतली कति ज्ञानी, पुतली ओ पुतली कति ज्ञानी, रङ्गी टङ्गी पुतली कति ज्ञानी, रङ्गी टङ्गी रातो निलो पहेँलो गुलाबी हरियो, रातो निलो पहेँलो गुलाबी हरियो, रङ्गी टङ्गी पुतली कति राम्री।
ल यहाँ तयारी हुँदैछ ल, ब्याक स्टेजमा यिनीहरू चाहिँ तयारी गर्छन् ल, एकछिनपछि यो सब आउँछ ल, ब्याक स्टेजमा यिनीहरू तयारी गर्छन् ल।
विद्यालयको वार्षिक प्रतिवेदन।
मैले कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो शाखा मातृशाखा प्रमुख उदय सरलाई माइक हस्तान्तरण गर्छु।
ल
धन्यवाद।
मलाई भनेको ल म्याडमलाई भन्छ दामी दामी एकदम दामी। ल रेडी छ नि? ओके। अनि के देखाउने तिमीले आज? पिटी। कस्तो देखाउने पिटी? बब्बाल है, दिनै पर्छ ल। ल भाइहरू म आज बाबुहरू छु है यहाँ, यिनीहरूले अब पिटी डान्स देखाउने अरे। ल सबैजनाले यिनीहरूको पिटीलाई मन पराइदिनु होला भन्दै ल मेरो भ्लगमा स्वागत छ। ल सबैजनाले हेरिदिनु ल। ओके।
महानुभावहरूले यहाँबाट अवलोकन गर्नलाई यसरी मिलाइएको छ होइन। अब सुरु
र यसपछि कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद सहित त्यसपछि सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, साथै समीर सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यलाई जोड्न।
एकछिनपछि कार्यक्रम छ नाच। ल यिनीहरूको दामी डान्स हेर्नु होला एकछिनपछि। ल ल चिन्यो नि हाम्रो नानीलाई सुसन्ध्या। ल सबैले ल ल हाम्रो दुर्गा आयर म्याडमको हेर्नु त ड्रेसअप कस्तो रहेछ होइन, प्योर होइन राष्ट्रिय यो चाहिँ के अरे पोसाक भन्छ टिचरहरूको, दामी छ हेर्नु त है। त उहाँलाई मैले भ्लगमा राखेँ। ल मेरो शब्द केही दुई चार शब्द बोलिदिनु ल मेस।
नमस्कार। आज हाम्रो विद्यालयको ६९औ वार्षिकोत्सव भव्य र सभ्य तरिकाले अहिले सञ्चालन भइराखेको छ। अनि यसमा चाहिँ हामीहरूलाई चाहिँ विद्यालयले चाहिँ विभिन्न समूहहरू बनाएर चाहिँ हामीलाई जिम्मेवारी राख्नुभएको थियो। अनि यो जिम्मेवारीमा चाहिँ मलाई सांस्कृतिकमा चाहिँ सम्हाल्ने भनेर संयोजक बनाउनु भएको थियो। हाम्रो कार्यक्रम चलिरहेछ। धन्यवाद।
ल हजुरले एकदम राम्रो गर्नुभएको छ होइन, नाचगान एकदम राम्रो छ, बच्चाहरूको आकर्षक छ। तपाईँ संयोजक भएको नाताले तपाईँको एकदम राम्रो छ, तपाईँको यो प्रशंसा गर्दै ल उहाँलाई धेरै धेरै धन्यवाद। यो राम्रो यस्तो राम्रो राम्रो प्रस्तुति दिनुभएको छ होइन, बच्चाहरूको नाचहरू यो गाह्रो काम पनि हो। त्यसकारण हाम्रो दुर्गा आयर बहिनीलाई संयोजक हुनुहुन्छ उहाँ सांस्कृतिकको, उहाँलाई धेरै धेरै धन्यवाद। ल thank you. तिम्रो नाच के छ, डान्स छ? ल यो नानीको डान्स रहेछ होइन, के के त नाच्ने हो?
रुकुमाईकटा।
ल अनि मेरो च्यानललाई के हाल्ने रे?
सब्सक्राइब गरिदिन्छु, लाइक पनि गरिदिन्छु, सेयर नि गरिदिन्छु।
अनि अर्को, अनि अर्को, ल कमेन्ट पनि गर्नु होला।
लाइक, सेयर, सब्सक्राइब,
यस तिम्रो नाम पनि भनिदेऊ।
श्रीसा।
अनि तिम्रो?
निस्मा शर्मा।
ल चिन्नु भने साथीहरूले मेरो भ्लगमा उहाँलाई राखेको छु, माया गरिदिनु होला, भ्लगमा सपोर्ट गर्दै गर्नु ल। Thank you thank you thank you. ल बेस्ट अफ लक। ओके ल कता त छ नि त नि हाम्रो साथीहरू।
त्यस्तै प्रावि शाखा तर्फबाट शान्ता सुवेदीज्यूलाई अनुरोध गर्दछु र उत्कृष्ट वर्ष कर्मचारी श्री शशिराज भुर्तेलज्यूलाई म अनुरोध गर्दछु र यो सहजीकरणको लागि यस कार्यक्रममा सहयोग के अरे आइदिन हुन म अनुरोध गर्दछु। व्यवस्थापन समितिका सबै साथीहरू, सदस्यज्यूहरू सबैदेखि विगत 15 वर्षदेखि अध्यापन कार्यमा सक्रिय रूपमा रहँदै आउनुभएका र हालसालै
ल यहाँ यस विद्यालयको उत्कृष्ट शिक्षक कर्मचारीहरूलाई स्कुलको तर्फबाट सम्मान गर्दै हुनुहुन्छ। उत्कृष्ट शिक्षक कर्मचारीलाई यो दोसल्ला ओढाएर उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। त हेर्नुहोस्,
सम्झना म्याडमलाई म अनुरोध गर्दछु सहजीकरणको लागि र उत्कृष्ट वर्ष कर्मचारी श्री शशिराज भुर्तेलज्यू र उहाँको भावी जीवन सफल र सामाजिक कार्यमा सफल होस्, नाम सधैँ सुन्न पाइयोस् है।
सर नमस्कार। ल आउनुहोस् ल सर, आउनु ल।
ल यति भन्दै म शेरबहादुर सरको विदाईको तर्फबाट विद्यालय व्यवस्थापन समितिको तर्फबाट सम्मानको लागि म अनुरोध गर्दछु कर्मचारी अनु सार्कीज्यूलाई पनि।
भव्यताले, भव्यताले है। ल सरलाई एकदम भव्यताले गरिदिनु होला। ल सम्पूर्ण आउनु सर, आउनु। ल सर,
विद्यालय व्यवस्थापन समितिको तर्फबाट अध्यक्षज्यूले अबिर लागेर विदाई गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै सदस्यज्यूहरूबाट, त्यस्तै गरी विद्यालय शिक्षा तर्फबाट श्री बुद्धि बहादुर घिमिरेज्यू म अनुरोध गर्दछु।
इन्द्र सर के हुन्छ नि सर यार। ल शशि सरको पनि आज सम्मान छ, उहाँ पनि सम्मानित हुनुभएको छ। ल ओके, ल शेरबहादुर सरलाई आज चाहिँ निवर्तमान अध्यक्ष के हेड सरलाई व्यवस्थापन समिति तर्फबाट आज यो वार्षिक उत्सवमा सम्मान कार्यक्रम छ। अनि हाम्रो साथी शशिराज भुर्तेलज्यू नानी त ठिक छ। ल ल यता रेडी हुँदै रहेछ, ल है पुरस्कार रेडी हुँदैछ। ल यता गुड लक, गुड लक। ल आज हाम्रो सम्मानित हुनुभएको साथीहरूलाई मेरो युट्युब च्यानलको तर्फबाट धेरै धेरै बधाई। अझै प्रगति गर्नु होला, स्कुललाई अझै राम्रो गर्दै जानु होला। तपाईँको योगदान एकदम सर्वोपरि हुनेछ। ल यो हाम्रो कर्मचारी बहिनी पनि एकदम सम्मानित हुनुभएको छ। सम्मान कार्यक्रम छ, सम्मान कार्यक्रम। दाइ नमस्कार। ल हाम्रो दाइ हुनुहुन्छ राजन घिमिरेज्यू, अदालतको न्यायाधीश हुनुहुन्छ।
शशिराज भुर्तेलज्यू उत्कृष्ट वर्ष कर्मचारी।
गुरु विष्णु सर पनि,
दृष्टिविहीनबाट बबिता चौधरीज्यू,
विष्णु सर ल धेरै धेरै बधाई छ, धन्यवाद। अझै राम्रो गरेर जानु होला।
हजुरलाई पनि धन्यवाद होइन, यो सबैको प्रयास हो होइन।
ल यस्तो
अङ्ग्रेजी शाखाबाट विष्णु प्रसाद ढुङ्गानाज्यू,
एकदम ल हाम्रो सरलाई उत्कृष्ट छ, दामी दामी
30 वर्ष सेवा गर्नुभएको दिपेन्द्र कार्कीज्यू
एकदम बधाई छ। ल हजुर होइन, ल thank you sir सबैलाई। ल एकछिनपछि
दीर्घ सेवा सम्मानबाट सम्मानित हुन गइरहनु भएको छ।
ल दिपेन्द्र सर, ल उहाँ चाहिँ हाम्रो यहाँ स्पोर्ट्स
सरहरू छिटोभन्दा छिटो आइदिनु हुन म अनुरोध गर्दछु।
उहाँलाई भव्य समारोह 25 वर्ष उहाँले यहाँ सेवा गर्नुभएको छ होइन।
प्रमुख अतिथिको व्यस्तताको कारणले गर्दा
उहाँलाई स्कुलको खेलकुद लागि।
चाँडै कार्यक्रम सम्पन्न गर्नको लागि
ल दिपेन्द्र सर धेरै धेरै बधाई छ तपाईँलाई।
ल ताली बजाएर सम्मान गरिदिन हुन म अनुरोध गर्दछु।
सम्पूर्ण सरहरूलाई आज सम्मानित हुनुभएको सम्पूर्ण टिमलाई र व्यवस्थापन समितिलाई युट्युब च्यानल तर्फको धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू पनि अझै पनि दिँदैछु भन्दै धन्यवाद छ। आज अमरसिंहले ठुलो उपलब्धि, हामी टिचरहरूको खुसियालीको दिन होइन, सबैजना ल ल है हस्। ल आज हाम्रो सम्मानित हुने सरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो च्यानलको तर्फबाट पनि तपाईँ उत्तरोत्तर प्रगति होस्, अझै पनि राम्रो राम्रो काम गरेर जानु होला भन्दै सम्पूर्ण गुरुहरूलाई एकदम नमन छ। ल बसौँ बसौँ बसौँ, यो बेला त पाइन्न नि त। ल सम्पूर्ण है है बसौँ बसौँ जान्छ बस्नु न।
सम्मानित हुनुभएका सम्पूर्ण साथी हाम्रो दुर्गा सुवेदी म्याडम पनि सम्मानित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। ल जाऊ, बल्ल मिल्यो ल। ए गिरिधारी सर, गिरिधारी सर ल बधाई, thank you. हालिरहेको छु ल, म अहिले भ्लगमै छु। यहाँ अभिभावकज्यूहरू आउनु भएको छ, मैले उहाँलाई पनि यहाँ मेरो भ्लगमा क्याप्चर गरेँ है। ल तपाईँ मिठो नमिठो भने मानि खाइदिनु होला, सब्सक्राइब गरिदिनु होला ल है। एकछिनपछि दाइ नमस्ते, ल हजुर, ल धन्यवाद। ल हाम्रो दिपेन्द्र सर आज 25 वर्षको दीर्घ सेवा पदकबाट सम्मानित हुनुभएको छ अमरसिंह मा.वि.बाट, उहाँलाई धेरै धेरै बधाई भन्दै तपाईँहरूले सबैले चिनिराख्नु भएको छ होइन, त्यो चिन्नुहुने मान्नुभयो भने उहाँलाई शुभकामना दिनु होला भन्दै मेरो भ्लगमा तपाईँलाई स्वागत छ। दिपेन्द्र कार्कीजी हुनुहुन्छ उहाँ है। हाम्रो हेयर सरलाई बाटोबाट पनि स्वागत सम्मान गरिदिनुहुन्छ अब मान्छेले। ल इन्द्रबहादुर दाइले चाहिँ उहाँलाई सम्मान। ल आज हाम्रो सम्मानित हुनुभएका दिपेन्द्र सर अनि जमुना म्याडम उहाँ हुनुहुन्छ। ल भाइहरूले उहाँलाई स्वागतसहित सम्मान सहित सल्युट दिनुभएको छ। मेरो युट्युब च्यानल धेरै धेरै धन्यवाद, thank you. ल अर्को हाम्रो राजेन्द्र सर हुनुहुन्छ। ल एकछिनपछि कार्यक्रम छ नाच, ल यिनीहरूको दामी डान्स हेर्नु होला है एकछिनपछि। ल
सबैजनाले डायमन्ड सरको च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर
चिन्यो नि हाम्रो नानीलाई सुसन्ध्या। ल सबैले ल ल।